आज हामी उद्यमका उडान यो सेसन अन्तर्गत छलफलका लागि ड्यासमा वक्ताहरू पनि उपस्थित भइसक्नु भएको छ। हिजोदेखि मन्थन सुरु भएको छ। यो सातौँ श्रृङ्खलासम्म आइपुग्दा यो सिजनको मन्थन हिजोदेखि आरम्भ गऱ्यौँ। मैले दुईटा कुरा नोटिस गरेँ, तपाईँहरूले के गर्नुभयो मैले ख्याल गरेको छैन है। दुईटा कुरामा चाहिँ एउटा अथाह सम्भावनाको प्रदेश कर्णाली भनेर हामीले चित्रण गऱ्यौँ भने अर्का एकदमै अभाव समस्याका एकदम गगनचुम्बी जटिलताहरू छन् भन्ने कुराहरूलाई पनि हामीले क्लिक गऱ्यौँ र हामी आज यो उद्यमको उडान अन्तर्गत ती गगनचुम्बी समस्याका पर्खालहरूलाई पनि बेवास्ता गर्दै उद्यमशीलता मार्फत केही गरौँ भनेर स्थापित हुनुभएका प्रतिनिधिमूलक उद्यमी व्यवसायीहरूलाई हामीले आज यो वक्ताको रूपमा स्टेजमा पाइरहेका छौँ। हामीले यो सेसनमा चारजना वक्ताहरूलाई निमन्त्रणा गरेका थियौँ। कारणवश कृषि व्यवसायमा संलग्न हुनुभएका रोशन सिंहज्यू चाहिँ उपस्थित हुन सक्नु भएन उहाँको व्यस्तताका कारणले गर्दा, र हाम्रो बिचमा तीनजना हुनुहुन्छ। उहाँहरूलाई इन्ट्रोड्युस गर्नुभन्दा अगाडि मलाई सानो कुरा भन्न मन लाग्यो। हामीले हिजोदेखि सुरुको सेसनमा यो निर्वाचन क्षेत्रको प्रतिनिधि सभाका सदस्य ज्यू र योभन्दा अगाडि चौकुने गाउँपालिकाका अध्यक्षज्यूको कुरा हामीले सुनेका थियौँ। म त्यही क्षेत्रको त्यही पालिकाको मान्छे भएका कारणले गर्दा चौकुने सिमेन्ट उद्योग भनेर हामी केटाकेटी हुने बेलैदेखि सुनेको, अहिले पनि हुन त म केटाकेटी नै छु, तर त्यो बेलादेखि सुनेको अहिलेसम्म पनि त्यो त्यस्तै अवस्थामा छ। म जन्मिनुभन्दा अगाडि गाडी देखेको मेरो गाउँमा अहिले कालोपत्रीको काम भइराखेको छ। यी अब अब्सट्याकलहरू अथवा यस्ता दुःखका कुराहरू तपाईँ हामी सबैसँग छन्। त्यसकारणले उद्यमको उडानमा हामी दुःख त सुन्छौँ नै, उहाँहरूले कस्तो सङ्घर्ष गरेर यो हदसम्म आफूलाई उभ्याउन सफल हुनुभएको छ। त्यो सँगसँगै सम्भावनाका विषयहरूलाई पनि केलाउनेछौँ र सरकारी संयन्त्रका माध्यमबाट उहाँहरूले पुर्याउनु पर्ने योगदान जसका कारणले गर्दा उद्यमशीलता भन्ने एउटा सोचको विकास नागरिकमा हुन सकोस् भन्ने हाम्रो थिम रहेको छ। त आउनुहोस् हामी सुरुवात गरौँ। हामीसँग अहिले वक्ताको रूपमा होटल व्यवसायमा संलग्न हुनुभएका पोषण रेग्मीजी हुनुहुन्छ। कृपया यहाँलाई म सम्मान व्यक्त गर्छु। त्यसै गरी सर्जिकल व्यवसायी कल्पना विष्टजी हुनुहुन्छ हामीसँग वक्ताको रूपमा। त्यसै गरी रत्नपत्थर व्यवसायी हुनुहुन्छ शीला नेपाली। उहाँहरू मल्टिपर्पोज है, एकदमै अरू अरू बिजनेसमा पनि हुनुहुन्छ, तर मैले अहिले उच्चारणमा यति मात्रै भूमिका दिएँ। सुरुवात चाहिँ म उहाँहरूलाई आजको यो कार्यक्रममा तीन खण्डमा मलाई 45 मिनटको समय दिइएको छ। 45 मिनटको समयमा मैले टेलिभिजनमा टक सो गर्दाखेरि आधा घन्टाको समयलाई 27 मिनटमा सक्नुपर्ने हुन्छ र बाँकी रहेको 3 मिनट टेलिभिजनका लागि छोड्नुपर्ने हुन्छ। त्यसकारणले मलाई दिएको 45 मिनटभित्र मैले त्यो 10% समय तपाईँलाई विनियोजन गर्दै बाँकी रहेको समय चाहिँ म उहाँहरूसँग छलफल गर्छु। सबैभन्दा सुरुमा म पोषणजीबाट जान्छु। उहाँको यात्रा कसरी प्रारम्भ भयो हामीले सुनिराखेका छौँ। म केही बेर अघि हाम्रा यहाँका साथीहरू, व्यवसायी साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि एकजना इन्स्टिच्युटमा करिब करिब 10,000 जति मान्छेलाई पढाउन सक्ने इन्स्टिच्युट यहाँ रहेछ भाषा कक्षा सञ्चालनका लागि। अर्को कुरा प्रकाश दाईले मलाई हिजो अनौपचारिक रूपमा त्यहाँ भन्दै हुनुहुन्थ्यो, कर्णालीमा उद्योग भने के छ त भन्दाखेरि ऊ त्यहाँनिर छ अरे एउटा ठुलो डेरी, त्यही नै सबैभन्दा ठुलो उद्योग हो रे भनेर कसले भनिदिएछ उहाँलाई, उहाँले त्यो सुनाउनु भएको थियो। मलाई चाहिँ सन्दर्भका रूपमा काम लाग्यो। यो परिवेशमा कुन ऊर्जाका साथ मान्छेहरू उद्यमी बन्दा रहेछन्, कर्णालीमा के सम्भावना देखेर उहाँहरू उद्यमशीलतातर्फ होमिनु भयो, यो अनुभव चाहिँ उहाँहरूको यात्रा अनुभव भनेर यो पहिलो खण्डमा हामी सबैभन्दा पहिले पोषणजीबाट सुन्छौँ।
धेरै धेरै धन्यवाद। यस कार्यक्रममा आएर आफ्नो केही कुराहरू राख्नको लागि चाहिँ एउटा प्लेटफर्म दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजक टिमलाई। र म चाहिँ पोषणराज रेग्मी, 2076 सालदेखि मैले आफ्नो व्यवसाय सुरु गरेको थिएँ। 2076 सालमा करिब 8-10 जना कर्मचारीहरूबाट सुरुवात गरेको मेरो रेस्टुरेन्ट व्यवसाय, होटल व्यवसाय अहिले टोटल हाम्रो चाहिँ 65देखि 70 जनाको परिवार बनेको छ। र हामीसँग अहिले 3वटा ठाउँमा चाहिँ हामीले सेवा दिइरहेको छौँ रेस्टुरेन्ट व्यवसायमा। र मुख्यतया 4वटा आउटलेटसम्म खोल्न सक्ने चाहिँ अहिले हिम्मत गर्दै आएको छौँ। र सुरुवाती दिनहरूमा चुनौती नभएको होइन, चुनौतीहरू पनि थियो। चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्ने बाध्यता नै थियो। पुँजी परिचालन गरिसके पछाडि त्यो पुँजीलाई चाहिँ सेफ ल्यान्डिङ गर्नुपर्ने एउटा दायित्व आफूमा थियो। र सबैभन्दा पहिला भन्नुपर्दा आफ्नो आधिकारिक शिक्षा प्राप्त गरिसके पछाडि 2-3 वर्षको चाहिँ एउटा अनुभव लिइसके पछाडि सर्टेन अर्गनाइजेसनहरूमा, सर्टेन सङ्घ संस्थाहरूमा चाहिँ अनुभव लिइसके पछाडि मलाई चाहिँ के भान भयो त भन्दा म चाहिँ यहाँ काठमाडौँमा बसेर चाहिँ काम गरिरहेको छु होइन, कर्मचारी भएर काम गरिरहेको छु, तर मेरै गाउँठाउँमा मेरै टोल छिमेकमा मैले गर्न सक्ने, हुन त धेरै विधाहरू छन् गर्नुपर्ने, गर्न बाँकी रहेका कुराहरू धेरै छन्, तर आफूले जानेको केही दुईवटा कुराहरू मात्रै जानेको कुरालाई पनि कार्यान्वयन गरेर थोरै मात्रै सानो इम्प्याक्ट मात्रै भए पनि गर्न सकिन्छ र म किन चाहिँ त्यो गर्न अगाडि बढिरहेको छैन भन्ने एउटा भान भइसके पछाडि चाहिँ रिस्क उठाएर मैले खाइरहेको 50,000 स्यालेरी खाइरहेको जागिर छोडेर म सुर्खेत फर्केर आएको हो खासमा, होइन, हजुरहरूलाई भन्नुपर्दा। र फर्केर आइसके पछाडि मेरो हातमा केही पनि थिएन। मैले एकदमै ठुलो ग्राउन्ड लेभलबाट, एकदम ग्राउन्डबाट चाहिँ काम गर्न सुरु गरेको हो। पुरै बेरोजगार नै थिएँ म यता फर्केर आउँदाखेरि र सानो मेरो आफ्नो शैक्षिक योग्यताबाट चाहिँ एउटा अवसर मिलेको हुनाले चाहिँ मैले पढाउने एउटा अवसर पनि पाएँ, टिचिङ पनि गरेँ। मैले 2-3 वर्ष टिचिङमा आबद्ध हुँदै आफ्नो उद्यमशीलतालाई चाहिँ अगाडि बढाउने कोसिसहरू गर्दै गएँ। किनभने अब एउटा व्यक्तिले चाहिँ कुनै काम गर्दै गर्दा मेरो ब्याकअप के हो त, म भोलिको दिनमा चाहिँ सबै कुराहरू मेरो हातबाट जाने हो कि भन्ने खालको एउटा अन्यलता सबै मान्छेमा आए जस्तै ममा पनि आएको थियो त्यति बेला, होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ मलाई के लागेको थियो भने आफूले लिएको शिक्षाको अनुभवलाई कुनै न कुनै हिसाबले त्यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्दै त्यसलाई प्रयोगात्मक रूपमा लिँदै जानुपर्छ भनेर मैले 2-3 वर्ष जति शिक्षण पेसामा पनि व्यतीत गरेँ र त्यो गर्दै गर्दाखेरि आफ्नो सानो बिजनेस स्टार्ट गरियो र त्यो बन्दै गइसके पछाडि मलाई एक दिन रियलाइज भयो कि अब शिक्षण पेसा अँगाल्ने कि व्यवसायी हुने, होइन। हुन त अब व्यवसाय हुँदै शिक्षा भनेको कुरा त सबैलाई दिने, आफूले जानेको कुराहरू ज्ञान आदान प्रदान गर्ने भनेको त जनरल कुरा नै हो। तर पनि मलाई चाहिँ के लाग्यो भन्दा मैले आफ्नो व्यवसायमै फोकस गरेर व्यवसायमै ध्यान दिएर गएँ भने चाहिँ मैले त्यसैमा चाहिँ केही न केही सोसल इम्प्याक्टहरू, होइन, सामाजिक केही न केही सामाजिक रूपमा कुनै एउटा इम्प्याक्ट छोड्न सक्छु भन्ने फिल भएर मैले 3 वर्ष पछाडि पढाउने पेसा पनि छोडेर फुल्ली व्यवसायमै लागेँ। र यो व्यवसायमा अगाडि बढ्नको लागि म एक्लै मात्र पनि होइन, हाम्रो टिम छ 2-3 जनाको, सबैजना चाहिँ स्नातक स्नातकोत्तर नै गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ, होइन। व्यवस्थापन संकायबाट स्नातकोत्तरसम्म मैले गरेको छु शैक्षिक योग्यता र त्यो शैक्षिक योग्यताले मात्र नपुग्ने रहेछ। मैले जब व्यवसायमा सुरुवात गरेँ त्यस पछाडि मलाई रियलाइज भयो कि शैक्षिक योग्यता, सर्टिफिकेट, मार्कसिट भनेको एउटा मान्छेको लागि एउटा बेन्चमार्क मात्रै हो, एउटा लाइन मात्र हो। तर भोग्नुपर्ने कुराहरू भनेको एकदमै धेरै छ, असाध्यै धेरै कुराहरू छ भोग्नुपर्ने, जुन हामीले डे टु डे गइसकेपछि हुन्छ। र यसरी हामी मेरो बिजनेसलाई चाहिँ अगाडि बढाउँदै बढाउँदै अहिले सातौँ वर्ष पार भएर अगाडि बढेको छ। र बाँकी कुराहरू फेरि आउने टाइममा गरौँला। हस्, धन्यवाद।
धन्यवाद पोषण रेग्मीज्यूलाई। अब म शीला नेपाली ज्यूसँग जान चाहन्छु। पत्थर व्यवसायी हुनुहुन्छ उहाँ, कवि मनको मान्छे, कविता पनि लेख्नुहुन्छ। भर्खर मात्र अनलाइन खबरको 50 प्रभावशाली महिलाको सूचीमा सूचीकृत छ उहाँको नाम। उहाँको यात्रा चाहिँ कस्तो रह्यो, एकपटक तपाईँको यात्रा स्मरण गरौँ कृपया।
सबैजनालाई गुड आफ्टरनुन, नमस्कार। सबैजना यो उद्यमको उडान स्थानीय उद्यमीहरूको दुःख सुखको कुरा सुन्नलाई आफ्ना विभिन्न कामहरूलाई छोडेर सबैजना नतमस्त भएर एकदम यहाँ आइदिनु भएकोमा म सबैजनालाई नमस्कार गर्न चाहन्छु र म यो विशेष आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुना कन्दरामा हुर्किएकी चेली छोरीलाई यहाँ बोलाएर आफ्ना दुःख सुखका कुरा साट्नका निम्ति तपाईँको बिचमा बोल्ने मौका दिनुभएको लागि आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म शीला विश्वकर्मा नेपाली, म 2024 साल 8 महिना 12 गते जाजरकोटको एउटा गरिब परिवारमा जन्मिएको एउटा डकर्मीको छोरी हुँ र म पढ्दै गर्दा स्कुले जीवन जाँदै गर्दाखेरि मैले मेरै त्रिभुवन माध्यमिक विद्यालय जाजरकोटबाट औपचारिक शिक्षा लिएकी हुँ, जुन शिक्षा मैले 8 कक्षा मात्रै पास गरेकी छु। तपाईँको बिचमा यो पनि म भन्न चाहन्छु। र मेरो इच्छा चाहिँ नर्स बन्ने थियो, हैन। 8 कक्षा पास गर्दाखेरि अनमी पढ्नु पाइन्थ्यो, मैले स्कलरसिप पनि पाएको थिएँ, तर 500 मसँग नहुँदाखेरि म त्यो नेपालगञ्जको मिडवाइफ एक्जिलरी नर्स पढ्नुको निम्ति जानु सकिनँ। त्यो पीडा मसँगै छ। र मैले अहिले बनेको जाजरकोटको 50 शैय्याको हस्पिटल जुन नेदरल्यान्ड स्विजरल्यान्डले बनाउँदै थियो 2041 सालमा, मैले त्यति बेला त्यहाँ ढुङ्गा बोकेर 35 रुपियाँ कमाएर त्यो मैले खाना खाने मेरो आफ्नो भोग मेटाउने काम गरेँ। मेरी आमा 41 सालमा बित्नुभयो अनि मेरा बाले सानी आमा ल्याउनु भएको थियो अनि मेरो स्कुलको पढाइ पनि रोक्नु पर्यो।
अनि मैले त्यहाँ ढुङ्गा बोक्दै गर्दा एउटा अनुभूति के गरेँ भने, एक दिन म राम्रो मान्छेसँग बिहा गर्छु, गाउँकै केटासँग, अनि म नर्स हुन नपाएर के भएर म मेरा छोरा अनि छोरी जन्माउँछु, अनि मेरा छोराछोरीलाई डक्टर नर्स बनाएर यही अस्पतालमा ल्याएर म यहाँको हाकिम बनाउँछु भनेर मैले चाहिँ बाचा गरेँ। र मैले ढुङ्गा धेरै बेर त त्यहाँ बोकिनँ। एक वर्षपछि मैले त्यो काम छोडेँ अनि मैले बिहा गरेँ। अनि गाउँकै नलगाड नगरपालिका वडा नम्बर 6 का लालबहादुर नेपाली, जुन चाहिँ 19 वर्षमा स्कुल जानुभएको थियो, उहाँ एउटा दासको रूपमा यज्ञेश्वर कार्कीको घरमा काम गर्नुहुन्थ्यो। यज्ञेश्वर कार्की यो संसारमा हुनुहुन्न, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु जसले मेरो श्रीमानलाई पढाउनु भयो, त्यहाँ राख्नुभयो। र म यही कुरा भन्न चाहन्छु कि बिहा गरेपछि हामीले 42 सालमा बिहा गऱ्यौँ र बिहा गरेपछि म श्रीमानसँग, मेरो श्रीमानलाई एउटा विदेशीले सानो स्कलरसिप दिनुभयो पढ्नुको निम्ति, अनि मेरो बुढाले धनकुटा जाने मौका पाउनुभयो। अनि मेरो श्रीमानसँगै म पनि 2045 सालमा म चाहिँ उहाँसँग बिहे गरेर म धनकुटा जाने मौका पाएँ। अनि धनकुटा गइसकेपछि धनकुटा त अर्कै रहेछ, त्यति बेलाको कर्णाली र अहिलेको कर्णाली धेरै फरक छ, म एकदमै दाबी साथ भन्न चाहन्छु। त्यहाँ गएपछि मैले चाहिँ न्यू बिजनेस सिर्जना व्यवसायको तालिम महिला उद्यमी सङ्घबाट लिएँ। अनि मैले व्यवसाय के गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने कुरा त्यहाँ सिक्ने मौका पाएँ। महिला उद्यमी महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मलाई व्यवसायमा अगाडि बढाइदिनु भयो। म त्यहाँ बस्दाखेरि म अर्कै काम गर्थेँ, ढाकाको काम गर्थेँ, प्राकृतिक रेसाको काम गर्थेँ। तर त्यहाँ बस्दा मैले धनकुटाको बसपार्कमा कोसेली घर खोलेँ। अनि त्यहाँ धेरै मान्छेहरू आउनुहुन्थ्यो, जाजरकोटबाट, यहाँबाट गएको मान्छेहरूलाई त्यहीँ स्वागत गर्थेँ। अनि त्यहाँ बस्दै गर्दाखेरि मेरो मनमा के भयो भने, मेरो श्रीमानले पनि, मेरो 3वटा सन्तान छन् मेरा छोरीहरू, उनीहरूले पढिसकेपछि उनीहरू काठमाडौँ पढ्न जाने भए। अनि मेरो बुढा र मैले सल्लाह गऱ्यौँ, बुढा अब हामी कर्णाली फर्क्यौँ। जब सिद्धिचरण श्रेष्ठको कविता सुन्दै गर्दाखेरि आफ्नो होइन जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर म चाहिँ 2045मा धनकुटा गएर 20 वर्षको त्यहाँ बसाइपछि फेरि आफ्नै गाउँ जाजरकोट 2065मा आएँ। अनि रत्नपत्थर कसरी बनाए सरले भन्नुहुन्छ नि, हो 2066मा मैले घरेलु कार्यालयमा गएर घरेलुको सरलाई भने, सर यहाँ रत्नपत्थर प्रशोधनको तालिम दिनुपर्छ, योजना तर्जुमा गोष्ठीमा यसलाई समावेश गर्नुपर्छ, यहाँका महिला अनि पुरुष युवाहरूलाई तालिम दिनुपर्छ भनेर माग गरेँ। अनि म उहाँलाई पनि सम्झन चाहन्छु, आदरणीय हाकिम साहब नवराज कँडेल सरलाई यहाँबाटै नमन गर्न चाहन्छु, उहाँले त्यो कार्यक्रम राखिदिनु भयो। अनि एउटा मेसिनमा हामीले तालिम गऱ्यौँ, अनि 10 जनाले ट्रेनिङ लियौँ, म पनि सहभागी भएँ। तर 10 जनाले तालिम लिएकोमा मैले मात्रै 2066 सालमा उद्योग दर्ता गरेँ। त्यो एउटा मेसिन किनेर छुटमा, त्यो मेसिन किन्नु त किने, तालिम पनि एक महिनाको लिएँ। अब त्यसले नै मेरो उद्यमको लागि त सपोर्ट हुन सक्दैन, किनभने यो रत्नपत्थर भनेको म जस्तो त्यो डकर्मीको छोरी, त्यो ग्रास लेभलको मान्छेले गर्ने काम रहेन रहेछ भन्ने पनि मलाई लाग्छ अहिले है। मैले आफूलाई त्यस्तो हेला गरेको त होइन, तर मैले फिलिङ्स गरेको कुरा। अनि तालिम लिएँ, काम गरेँ, अलिअलि सामानहरू बनाएँ, तर त्यो मेसिनले नहुने, तर बार बार घरेलुले सानो सानो 2,50,000को त्यस्तो त्यस्तो मेसिन दियो हैन। अनि तालिम पनि अलिअलि भयो, तर अलिअलि सामानहरू बनाएर बजारमा पठाउन लागे हैन।
ओके, त्यसरी चाहिँ तपाईँको उद्यमशीलता प्रारम्भ भयो।
हजुर हजुर
ओके, अरू अर्को खण्डमा हामी फेरि जाउँला।
हजुर, धन्यवाद।
अब हामी सर्जिकल व्यवसाय, यहाँ उत्पादनमूलक कुराहरू भन्दा पनि यो चाहिँ सायद बाहिरबाट आयात गर्नुपर्ने सामग्रीहरू हुन्छ होला कि यहाँ पनि बन्छ। तपाईँको यात्रा चाहिँ कसरी सुरु भयो? हुन त तपाईँले अघि मसँग बाहिर संवाद गर्दाखेरि म हस्पिटालिटी सेक्टरमा पनि काम गर्छु अथवा टुरिज्म सेक्टरमा पनि काम गर्छु भन्नुभएको छ। तपाईँलाई हामीले यहाँ बोलाउँदा चाहिँ सर्जिकल व्यवसायी भनेर भनेका छौँ। यो तपाईँको रोजाइमा कसरी पर्यो? तपाईँको यात्रा चाहिँ आरम्भ कसरी भयो?
हेलो, सबैलाई नमस्कार। धेरै धेरै धन्यवाद रीति फाउन्डेसनलाई हामीलाई यो एउटा बोल्ने अवसर दिनुभएकोमा। र मेरो स्टोरी, म चाहिँ काठमाडौँमा म एउटा हेल्थ ब्याकग्राउन्डको मान्छे हो। पढ्दा पढ्दै मैले मेरो पढाइ कम्प्लिट भएपछि म डिफ्रेन्स ल्याबमा जब गर्थेँ। त्यसपछि मेरो लाइफ म्यारिड लाइफमा गयो र मेरो बिहा भइसकेपछि 73मा 2073मा बिहा भयो। र बिहा भएपछि मेरो एउटै शर्त थियो मेरो हस्बेन्डसँग। मैले भने म मेडिकल स्टुडेन्ट त हो, तर म बिजनेस गर्न चाहन्छु भनिसकेपछि मेरो हस्बेन्डको एउटै कुरा आयो, ठिक छ, तिमी बिजनेस गर्न रेडी छौ? रेडी छु। र तर एउटा कुरा, तिमीले बिजनेस गर्दाखेरि कहिले पनि म सक्दिनँ भन्ने शब्द मेरो अगाडि नसुनाउनु। चाहे तिमी त्यो कार्टुन बोक, तिमीले भोलि आमा बन्यौ भने पनि तिमी सक्सेस एउटा हाउसवाइफ बन्नुपर्छ, त्यो पनि तिम्रो जिम्मेवारीमा पर्छ। तिमी एउटा कार्टुन बोक, चाहे बच्चा सँगसँगै स्कुटीमा सामान डेलिभरी देऊ, तर तिमीले बेलुका आएर तिमीले मैले सकिनँ, म अब छोड्छु, अब म विभिन्न समस्याहरू देखाउन पाउँदिनँ भनिसकेपछि मैले त्यो सहजै स्वीकारेको थिएँ, किनकि मेरो अबको करियर स्टार्ट मलाई बिजनेसबाट गर्नु थियो। मैले पनि भने म कहिल्यै हजुरलाई सुनाउने होइन यो कुरा चाहिँ। त्यसपछि मेरो स्टार्ट भयो मेरो सर्जिकल। यो चाहिँ हामीले यहाँ उत्पादन गर्दैनौँ, यो चाहिँ ट्रेनिङ बिजनेसमा पर्छ। हाम्रो इम्पोर्टहरू भएको अथवा हामी डिलर बेसमा पनि काम गर्छौँ। हाम्रो यहाँ अबिबी नेपाल भन्ने प्रोडक्ट पनि देख्नुभयो, यो चाहिँ हामी कर्णाली प्रोभिन्सको डिलर पनि हो। धेरैवटा हामीसँग बेबी प्रोडक्टको डिलरहरू पनि छ र त्यस सँगसँगै मैले सप्लाई पनि गर्छु गभर्मेन्टमा। र गर्दा गर्दै मेरो एक वर्षमा म एक आमा बनेँ र आमा बनिसकेपछि मैले एक महिनामा त्यो स्कुटी र पछाडि मेरो बच्चा थियो र अगाडि स्कुटीको अगाडि कार्टुन पनि थियो, म आफै डेलिभरी पनि सकेसम्म दिन्थेँ। र बेलुका आउँदा मलाई जहिले पनि एउटै फिल हुन्थ्यो, मेरो बच्चालाई केही भएको भए। म त्यो डर चाहिँ जब बेलुका घरमा पुग्थेँ त्यसपछि मात्रै डराउँथेँ र तर पनि मलाई हार्ने छुट थिएन, किनकि म करियर फोकस थिएँ।
ओके, तपाईँको यात्रालाई एकछिन रोकौँ, अहिले फेरि हामी तपाईँसँग फेरि जोडिनेछौँ। अहिले जेनजी भन्ने एउटा शब्द चाहिँ अलिक बढी प्रयोगमा छ। हामी अलि जेनजीभन्दा अलि माथिल्लो पुस्ता, हामी दुईजना चाहिँ जेनजी समूहमा नपरे पनि त्यसको नजिक नजिकको उमेर समूहका हौँ। अहिले म पोषणजीसँग जान चाहन्छु। अहिले पछिल्लो पुस्तामा खास गरी उद्यमशीलताको सोच कम र वैदेशिक यात्रालाई चाहिँ अलिक बढी प्राथमिकता, पढ्न होस् या रोजगारीको सिलसिलामा होस्, यो चाहिँ अलिक बढी प्राथमिकतामा परेको देखिन्छ। मैले अघि सुरुमा भूमिकामा पनि भनेको थिएँ, मेरा केही साथीहरू हुनुहुन्छ वीरेन्द्रनगरमा जसले इन्स्टिच्युट चलाइरहनु भएको छ। त्यहाँ सरदरमा हेर्ने हो भने वीरेन्द्रनगरमा सञ्चालन भएका इन्स्टिच्युटहरूमा करिब 10,000को पेरिफेरीमा विभिन्न भाषा सिक्नका लागि उहाँहरू त्यो इन्स्टिच्युटहरूमा गइरहनु भएको देखिन्छ। त्यसको अर्थ उहाँहरू यहाँभन्दा बाहिर अलि बढी राम्रो सम्भावना छ कि भन्ने मनसायले त्यो गरेको हुन सक्दछ भन्ने सामान्य रूपमा मेरो बुझाइ छ। तपाईँ त्यही उमेर समूहको हुँदै गर्दा तपाईँलाई चाहिँ नेपालमै अथवा यहीँ कर्णालीमै व्यवसाय गरौँ भन्ने त्यो हुटुटी चाहिँ कसरी पैदा भयो? त्यसै गरी तपाईँले उद्यमशीलता सुरु गर्दै गर्दा प्रारम्भिक चुनौती के भोग्नु परेको थियो र तपाईँले अवसर चाहिँ कस्तो देख्नु भएको छ तपाईँलाई?
धन्यवाद प्रश्नको लागि। प्रश्नमा मुख्यतः दुईटा कुराहरू सोध्नुभएको छ। चुनौती एउटा, एउटा अवसरको कुरा गर्नुभयो। चुनौतीको मोटामोटी कुराहरू मैले अघि आफ्नो यात्रामा पनि धेरै कुराहरू भनिसकेको छु हजुरहरूलाई, र अवसरकै कुरा सुरुमा गरेर त्यस पछाडि चुनौतीको कुरामा म जान्छु। म किनभने सुरुमै चुनौतीको कुरा गर्दाखेरि चाहिँ त्यसले चाहिँ इनर्जी आफ्नो अलिकति डाउन गरेको जस्तो फिल हुन्छ। पहिला अवसरको कुरा गर्नुपर्दा कर्णाली प्रदेशमा अवसर छ कि छैन भनेर गर्नुपर्ने प्रश्न नै होइन जस्तो लाग्छ मलाई, किनभने अवसरभन्दा बाहेक अरू केही पनि छैन। मैले चाहिँ अवसरभन्दा अरू केही पनि देख्दैन होइन, एउटा कुरा। अर्को कुरा चुनौती छ, अभियसली छ, चुनौती सँगसँगै आउँछ, चुनौती जहाँ पनि आउँछ होइन। त हामी अलिकति विकसित देशहरूमा जाउँ भने त्यहाँ त्यही किसिमको चुनौतीहरू नभएको होइन। हाम्रो चाहिँ के छ भन्दा हाम्रो समाजमा सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भन्दा हाम्रो समाजमा हामी सबै मान्छेहरू चाहिँ कनेक्टेड छौँ होइन। यो चिजलाई हामीले क्यापिटलाइज गर्न सक्यौँ, यो चिजलाई नै हामीले युज गर्न सक्यौँ भने सबैभन्दा ठुलो अवसर यसबाट हामी लिन सक्छौँ। र कर्णाली प्रदेशको भौगोलिक विकटता एक चुनौती पनि भन्न सकियो र त्यही भौगोलिक विकटतालाई अवसरको रूपमा पनि हामीले लिन सक्छौँ होइन। भौगोलिक विकटता छ र त्यहाँ चाहिँ एडभेन्चर टुरिज्मको सम्भावनाहरू छ र त्यही भौगोलिक विकटताको कारणले गर्दा सप्लाई चेनमा होस् अथवा सामानहरू आयात निर्यात गर्दाखेरि होस्, त्यो विकासको पूर्वाधारहरू नभएको कारणले अलिकति चुनौतीहरू त्यहाँ फेस गरियो र हामीले पनि, मैले पनि फेस गरेको कुरा त्यही नै हो। आफूलाई मन परेको सामानहरू, कच्चा पदार्थहरू प्रयोग गरेर चाहिँ अलिकति गुणस्तरीय सेवा दिउँ भनेर लाग्दै गर्दाखेरि त्यो गुणस्तरीय कच्चा पदार्थहरू नपाउने एउटा सबैभन्दा ठुलो चुनौती हामीले सामना गर्नु पर्यो। उदाहरणमा एउटा सानो कुराहरू म भन्न चाहन्छु। डेरी प्रोडक्टको कुरा गरौँ। डेरी प्रोडक्ट नेपालमा डेरी प्रोडक्ट इन्डियन ब्रान्डको डेरी प्रोडक्टहरू ब्यान्ड गरिएको छ होइन, ब्यान्ड गरिएको छ। अब पूर्ण रूपमा या आंशिक रूपमा त्यो मलाई थाहा भएन, तर एउटा रूपमा चाहिँ डेरी प्रोडक्टहरू, इन्डियन ब्रान्डको डेरी प्रोडक्टहरू ब्यान्ड गरिएको छ। मुख्य कारण के त भन्दा नेपाली डेरी प्रोडक्टलाई प्रवर्धन गर्नको लागि भनेर ब्यान्ड गरिएको छ। तर सँगसँगै के छ भन्नुहुन्छ भने नेपाली डेरी प्रोडक्टहरूको क्वालिटी कुनै पनि म्याच गर्दैन इन्डियन प्रोडक्टसँग। अब त्यो सबैभन्दा ठुलो चुनौती हामीलाई। हामीले व्यवसाय गर्दाखेरि ग्राहकहरूलाई चाहिँ राम्रो प्रोडक्ट दिन्छौँ भनेर, हामीले गुणस्तरीय प्रोडक्ट दिन्छौँ भनेर लाग्ने बेलामा यस्तो ब्यान्ड भइएको सामानहरू सँगसँगै नेपाली प्रोडक्टहरूलाई प्रवर्धन गरेर कम्पिटेटिभ बनाउन सकेको भए त्यसपछि बल्ल हामीले राम्रो सेवा दिन सक्थ्यौँ। हामीले राम्रो सेवा दिन्छौँ भनेर चाहँदा चाहँदै पनि यिनी यिनी फ्याक्टरले गर्दा, यिनी यिनी कारणले गर्दाखेरि राम्रो सेवा दिन सकिरहेको छैन। एउटा सबैभन्दा ठुलो चुनौती यही हो हामीले फेस गरेको। र हस्पिटालिटी इन्डस्ट्रीभित्र रेस्टुरेन्ट बिजनेसमै म लागेको हुनाले रेस्टुरेन्टमा अब खाजा नास्ता खाना सबैको व्यवस्था गर्नको लागि चाहिने कच्चा पदार्थहरूमै आउने कुरा हो, मैले अघि भनिहालेँ। र चुनौतीमा यो कुराहरू भयो भने अवसरमा धेरै नै छ, पर्यटनको अवसरदेखि सबै छ।
कानुनी जटिलताको सामना गर्नु पर्यो परेन?
कानुनी जटिलताहरूको कुरा गर्नुपर्दा खासमा कानुन एकदमै राम्रो छ नेपालको, होइन, तर कानुन कार्यान्वयन गर्ने पक्षहरू, सरकार पक्षहरूको बिचमा समन्वय नहुँदा, समय व्यवस्थापन नहुँदा र व्यवस्थापकहरू जो हुनुहुन्छ सरकारी निकायमा बस्नुभएको व्यवस्थापकहरू र उद्यमीहरू दुईजनाको कनेक्सन र उहाँहरूको कम्युनिकेसन जो छ त्यो चाहिँ नमिल्दाखेरि बढी अप्ठ्यारो भएको जस्तो फिल गरिरहेको छु। नत्र कानुन त असाध्यै राम्रो छ। यो विदेशी अलिकति विकसित देशहरूमा यहाँभन्दा अझ जटिल कानुनहरू पनि हुन्छ, डकुमेन्ट अझ जटिल डकुमेन्टहरू पनि हुन्छ। त्यसलाई म जटिल छ अप्ठ्यारो छ भन्दैन, तर सरकार निकायहरू र उद्यमीहरू, सरकारी निकायहरूले उद्यमीलाई हेर्ने नजर र उद्यमीहरूले सरकार निकायहरूलाई हेर्ने नजर, दुवैको नजर राम्रो हुन सक्यो भने यो काम धेरै सहज गराउन सकिन्छ र यो हुन पनि पर्छ यतिको जटिल।
हस्, धन्यवाद तपाईँलाई। अब फेरि रत्न पत्थर यो आफैमा अघि हामीले भन्यौँ अभावका पहाडहरू छन् भनेर, त्यस्तै भौगोलिक रूपमा उभिएको त्यो पहाडलाई चिथोरेर त्यसलाई चाहिँ उत्खनन गरेर ती पत्थरहरू निकालेर बिजनेस गर्नुपर्ने होला, निकै जटिल हुन्छ होला त्यो काम होइन, तुलनात्मक रूपमा हेर्दाखेरि त्यो उद्योग सञ्चालन गर्दा। फेरि हामीले नेपालका कानुनहरूमा वन छोएपछि अपराध हुने खालको फेस गरिराखेको यो परिवेश हो। तपाईँले ती खनिजजन्य सामग्रीहरू उत्पादन गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्ता खालका जटिलताहरू आए, चुनौतीहरू के फेस गर्नु पर्यो तपाईँले?
सरलाई धन्यवाद दिन चाहन्छु। साँच्चै नै अब अरू साधारण खालको उद्योग व्यवसाय सञ्चालन गर्दा त हाम्रा उद्यमीले भोग्नुपर्ने कुराहरू सबैजना विदितै हुनुहुन्छ, सबैहरू जानकार हुनुहुन्छ। म त झन् त्यो एउटा रत्न एकदमै हिरा होइन, त्यो पनि अब मेरो आफ्नो खानी हुँदैन, त्यो खानी चाहिँ अर्कै व्यक्तिको हुन्छ। अनि त्यो खानी पनि नेपाल सरकारले बन्द गरेको छ होइन। यो हाम्रो पत्रकारज्यूहरूले यसलाई पनि अगाडि बढाउनुपर्छ कि यो खानी खोल्न पर्यो। विगत धेरै वर्ष अगाडि खानी बन्द गरिएको छ र उद्योगहरूलाई चाहिने कच्चा पदार्थ हामीले पाइरहेका छैनौँ। र जुन खानीबाट उत्पादन हुने कच्चा पदार्थ चाहिँ त्यो हामीले किलोमा किन्ने हो अनि त्यसलाई बनाएर हामीले क्यारेटमा बेच्ने हो। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले, विशेष गरेर कर्णाली प्रदेश सरकारले यस्तो खालको नियम बनाउनु पर्यो कि हाम्रा भएका सम्पूर्ण खानीहरूलाई चाहिँ खुल्ला बनाउनु पर्यो। हाम्रा युवा उद्यमीहरूलाई चाहिँ अगाडि बढाउनुको निम्ति, युवा उद्यमीलाई रोजगार दिनुको निम्ति तालिम, प्रविधि, सिप, बजार दिनुको लागि चाहिँ कर्णाली प्रदेश सरकारले खानीहरूलाई खोल्नुपर्छ। बन्द गरेका सबै खानीहरूलाई चाहिँ खोल्नको लागि पहल गर्नुपर्छ। अनि मात्रै हाम्रो उद्योग सञ्चालन गर्नलाई हामीले भनेको जस्तो कच्चा पदार्थ पाउँछौँ। यदि कच्चा पदार्थ राम्रो छैन भने हामीसँग त्यसै त राम्रो मेसिन छैन, राम्रो जनशक्ति छैन, राम्रो तालिम छैन, प्रविधि छैन, अनि कच्चा पदार्थै छैन भने हामीलाई धेरै सरले भनेको जस्तै त्यो पहाड फोड्नलाई एकदमै गाह्रो छ।
अरू जटिलताहरू के फेस गर्नुभयो तपाईँले? अब एउटा कुरा अझै यहाँ लैङ्गिकता पनि जोडौँ, महिलाहरूको विषय चाहिँ अझ बढी सशक्त रूपमा उठाउनुपर्छ भन्ने आवाज पनि उठिराखेको हुन्छ। मूल प्रवाहीकरणमा महिलाहरूलाई पनि अझ सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हुन्छ, तर त्यो तपाईँहरूले काम गर्दै गर्दा लैङ्गिकताका आधारमा भोगेका जटिलताहरू पनि केही छन् भने कृपया सेयर गर्नु न।
धन्यवाद सर। साँच्चै नै हामी महिलाभित्रको पनि म दलित महिला, म महिला होइन, म मात्र होइन, धेरै महिलाहरू हुनुहुन्छ र उहाँहरूलाई विशेष गरेर तालिम लिनको लागि पनि कति कुराहरू चाहिँ अब भनेको जस्तो तालिम हुँदैन होइन। अनि सिप विकास नभएको कारणले गर्दाखेरि राम्रो सामान बनाउनलाई पनि गाह्रो हुन्छ। र सरकारले चाहिँ यस्तो खालको योजना ल्याउनु पर्यो कि तालिम चाहिँ 1 महिना 2 महिनाको होइन, यो रत्न पत्थर प्रशोधनको तालिम त यसलाई त वर्षौँसम्मको बनाउनु पर्छ। यसलाई सेमी प्रोसेसिङदेखि लगेर फाइन प्रोसेसिङ गरेर मार्केटमा हामी आज त्यत्रो चाइनाको स्टोनसँग, थाइल्यान्डसँग, अमेरिकासँग, त्यस्तो देशहरूसँग, इन्डियासँग हामी कसरी जुझ्न सक्छौँ? म एउटा सानो तपाईँलाई भन्न चाहन्छु, एउटा म चाहिँ 2015मा 7जना दाइ भाइहरू हुनुहुन्थ्यो सरहरू, म एकजना आफ्नै पैसा खर्च गरेर उहाँहरूसँग भारतको जयपुरमा गएको थिएँ कि जब त्यहाँको उद्योगहरू हेर्नुको निम्ति कसरी काम हुन्छ भनेर त्यहाँको काम हेर्नुको निम्ति गएको थिएँ। र त्यति बेलामा त्यहाँको जिआइजी कलेजमा जानु पाएँ। त्यहाँ चाहिँ त्यो चाहिँ के अरे इन्डिया सरकारले खोलेकोमा त्यहाँ चाहिँ के गर्दो रहेछ भने युवाहरूलाई तालिम दिँदो रहेछ, 10,000 रुपियाँ भारू पनि दिँदो रहेछ, तालिमपछि मेसिन पनि दिँदो रहेछ, अनि लोन पनि दिँदो रहेछ, उत्पादन गरेको रत्न पत्थर सबै सरकारले किनेर बेच्दो रहेछ है। म त्यो सुनेर कति खुसी लाग्यो, मेरो देशमा पनि त्यस्तो भए त मेरा युवाहरू आज अरबको खाडीमा जानु पर्दैन थियो होला जस्तो मलाई लागेको छ होइन। त्यस कारणले हाम्रा युवाहरूले पनि यो सोच्नु पर्यो कि हामी केही गर्न सक्दैनौँ, हामी त हामीसँग सम्पत्ति छैन, हामी त गरिब छौँ। म त गरिब देखिहाल्नु भयो नि, ढुङ्गा बोकेर 35 रुपियाँ कमाउने शीला नेपालीले कसरी चाहिँ रत्न पत्थरको व्यवसाय सुरु गरे होला। मैले मेरो लागि मात्र गरेको छैन आदरणीय जेनजी भाइ बहिनीहरू, तपाईँको लागि गरेको छु। अहिले जहाँ म बोल्दैछु, फोरममा बोल्दैछु, त्यो तपाईँको लागि गरेको छु। मैले सुरुवात गरेको छु, तपाईँले यसलाई पुरा गर्नुहुनेछ। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। अब फेरि हामी कल्पनाजीसँग जान्छौँ। सर्जिकल व्यवसाय अघि तपाईँले भनि नै हाल्नुभयो, इम्पोर्ट गर्नुपर्छ, त्यसलाई हामी डिलरको रूपमा बिजनेस गर्छौँ भन्नुभएको छ। त्यसको व्यावसायिक जटिलता चाहिँ कस्तो भयो? अनि तपाईँ अघि भन्नुभयो बच्चा पिठ्यौमा बोकेर अगाडि स्कुटरको त्यो खाली रहेको ठाउँमा कार्टुनहरू लिएर म सर्भिस प्रोभाइड गर्न पनि हिँडेँ भन्नुभयो। ती एउटा तपाईँको त्यो एउटा जटिलता होला। समग्रमा तपाईँले बेहोर्नु भएका समस्या, चाहे त्यो कानुनी होस्, चाहे यो भौतिक संरचना, यो स्ट्रक्चरल को कारणले गर्दा तपाईँले प्राप्त गरेका ती दुःखहरू हुन्, त्यसलाई एकपटक स्मरण गरौँ न, कस्तो रह्यो?
हस्, thank you. काम गर्ने बेला त अफकोर्स जटिलताहरू धेरै आउँछ, अझ हामी विशेष गरी नेपालमा, अझ कर्णालीमा, किनभने एउटा लेडिजलाई जहिले पनि हाम्रो कर्णालीमा एउटा सिम्प्याथी जस्तो दिइन्छ, बिचरा मात्रै भनिन्छ, तर त्यसलाई स्ट्रङ बनाइन्न कि त्यो बिचरा र सिम्प्याथीले कहिलेकाहीँ हामीलाई कमजोर बनाउँछ। म काम गर्ने क्रममा समस्या त धेरै नै आयो, त्यसपछि मैले स्टार्ट गरेँ र काम कन्टिन्यू गरेँ। मेरो अहिले बिजनेस काठमाडौँमा पनि मार्ट खोलेको छु, बेबी मार्ट, र मेरो त्यसपछि मैले ट्राभल सेक्टरमा पनि काम गर्छु भनेर टुरिज्म सेक्टरमा मेरो ट्राभल पनि छ। र कानुनका कुरा गर्नुभयो भने कानुन हाम्रो अघि रेग्मीजीले भने जस्तो नेपालको कानुन एकदमै राम्रो छ, हामी त्यसलाई फलो गर्न पनि एकदम रेडी नै छौँ, गरि नै रहेछौँ। र समस्या कहाँनिर आइदिन्छ भन्नुहुन्छ भने सरकारी अफिसमा जानुभयो भने म जस्तै धेरैजना यहाँ जेनजीहरू हुनुहुन्छ, यस्तो मोडमा पुऱ्याइदिनुहुन्छ कि त्यो सरकारी अफिसमा जाँदाखेरि भो यो फाइल म दराजमा थन्काउँछु भाइ, पासपोर्ट बोकेर म जान्छु विदेश। मलाई पनि धेरैचोटि त्यो फिल आएको थियो, किनभने उहाँहरूको बिहेभियरले होइन, कहिले यो पुगेन भन्छ, एउटा उद्योग के भन्छ फर्म दर्ता गर्दाखेरि तपाईँलाई ओडामा पनि पठाइन्छ, टोलमा पनि अझ सिफारिस, त्यसपछि घरेलुमा पठाइन्छ, त्यसपछि हजुरको ट्याक्स अफिस, नगरपालिका, त्यसपछि ट्याक्स अफिस। उसले त्यो पैसा तिर्दा तिर्दा त्यो ट्याक्समा जाँदा लगानी गर्ने पैसा पनि कतै कम भइरहेको हुनसक्छ होइन। त्यो भएर विशेष गरी म गभर्मेन्ट सेक्टरको कर्मचारीज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू लोकसेवा गरेर आउनुभयो, तपाईँहरूलाई जहिले पनि भनिएको छ मुस्कानसहितको सेवा दिनुहोस् होइन। हामीलाई हतोत्साह, हामी चाहिँ एकदमै फ्रस्ट्रेसनमा जाने, त्यो तपाईँको पहिलो बोली त्यो कोठामा जानुहोस् न, यता जानुहोस् न, तपाईँले सुन्नु भएन, त्यो ल्याङ्ग्वेज प्रयोग नगरिदिनुहोस्। अरू सबै राम्रो छ, तपाईँहरूको पनि सर्भिस दिने क्रममा कहिलेकाहीँ रिस उठ्न पनि सक्छ, तर हाम्रो त्यो उमेर कस्तो हुन्छ भने भो बरु म नेपालै बस्दिनँ भन्ने, हामी दोधारमा भएको बेलामा हामी युवाहरू बिजनेस गर्छौँ के गर्छौँ भनेर गएको बेलामा कमसेकम हामीलाई त्यो इन्भाइरोमेन्ट नदिनुहोस्।
वातावरण चाहिँ वातावरण मैत्री भएन, उद्योगी मैत्री भएन भन्ने गुनासो।
हो, उद्यमी मैत्री छैन।
हस्, धन्यवाद तपाईँलाई।
र
फेरि हामी अर्को राउन्डमा पनि आउँछौँ। मलाई सङ्केत प्राप्त भइसकेको छ, हामी यो छोटो समय भएका कारणले गर्दा विषयलाई ट्याकट्याक छोइरहेका छौँ। यो विचारको मन्थन हो, यसले चाहिँ हामी एउटा शान्त तलाउमा ढुङ्गा हानेर त्यो पानीलाई तरङ्गित बनाए जस्तो गरी यो एउटा विचार चाहिँ पैदा हुन्छ आजको यो बहसबाट भन्ने हामीले अपेक्षा गरेका छौँ। अब जाउँ सरकारको भूमिका अथवा स्थानीय व्यवसायीहरूलाई दिगो, प्रतिस्पर्धी र विस्तार योग्य बनाउनका लागि कस्ता खालका रणनीतिहरू सरकारले अवलम्बन गर्नुपर्छ, तपाईँबाटै सुरु गरौँ। पहिला सुरुमा स्थानीय तहको भूमिका कस्तो हुनुपर्छ, तपाईँ त्यहाँबाट प्रवेश गर्नुहोला र सङ्घीय सरकारले पनि के खालका जटिलताहरू फुकाइदियो भने उद्योग मैत्री वातावरण बन्छ र उद्यमशीलता प्रवर्धनमा टेवा पुग्छ।
Thank you. विशेष गरी म स्थानीय गभर्मेन्टलाई भन्न चाहन्छु, हाम्रो कर्णाली सम्भावनै सम्भावना मात्रै भनेका छौँ, जहिले पनि सुन
सुनको सिरानी राखेर नुनको खोजी,
सिरानी राखेको छ भन्छ, नेताले पनि भाषण त्यही गर्ने हो, चुनाव आउँदा पनि त्यही भाषण हुन्छ, एकदम सम्भावना छ भनिन्छ होइन। र तर हामीलाई के चाहिन्छ भने स्थानीय सरकारले चाहिँ त्यहाँको कमसेकम युवाहरूलाई उद्यममा जोड्नलाई उहाँलाई नलेजको आवश्यकता छ। किनभने यत्तिकै म बिजनेस गर्छु भनेर सम्भव छैन, नलेजको आवश्यकता छ। उहाँहरूलाई ट्रेनिङ दिनुहोस्, कुन बिजनेसमा उहाँहरूले लगानी गर्दाखेरि उहाँहरू के भन्छ प्रफिटमा जानुहुन्छ होइन, अथवा कन्टिन्यू गर्न सक्नुहुन्छ, उहाँसँग कुन नलेज छ त्यो लिन जरुरी छ। त्यसपछि जब उहाँले उत्पादनको कुरा आउँछ, उत्पादन गरिसकेपछि उहाँहरूसँग मार्केट छैन कि। जस्तै म एउटा कुरा हजुरलाई के भन्न चाहन्छु भने एउटा युवाले 50वटा सुन्तलाको बिरुवा रोपेको छ भने त्यो गाउँभरिमा त अरू पनि युवाले रोप्नु भएको हुन्छ होइन। एटलिस्ट त्यहाँ कलेक्सन सेन्टर खोलिदिनुहोस्, त्यहाँबाट कलेक्सन सेन्टर भयो भने त त्यो खरिद गर्ने व्यवसायीले पनि के हुन्छ भने ट्रक लिएर जान सक्नुहुन्छ, भोल्युममा उत्पादन हुनु पर्यो त्यहाँ होइन। एकैजनाले भोल्युममा गर्न सक्नु भएन, पहाडी जिल्लामा जग्गाको कमी भयो भने भोल्युममा कलेक्सन त्यहाँ भइसकेपछि त्यहाँबाट खरिद गर्न पनि सजिलो हुन्छ, गरिदिनु पर्यो।
बजारीकरणको सुनिश्चितता गरिदिनु पर्यो,
र अर्को कुरा म ब्याङ्कलाई चाहिँ थोरै जोड्न चाहन्छु यसमा चाहिँ। हामी धेरैजसो कर्णाली भन्ने बित्तिकै सुर्खेतलाई नहेर्नु होला र व्यवसाय गर्न रेडी हुनुहुन्छ, कालीकोट, हुम्ला, जुम्ला, दैलेख सबै प्राय गाउँहरू छ होइन। तर खोजिन्छ के भन्नुहुन्छ भने लोन लिने बेला सुर्खेत, नेपालगञ्ज, सहरीकरण, सहर केन्द्रित मात्रै सम्पत्ति खोज्नुहुन्छ।
सहर केन्द्रित सम्पत्ति चाहियो।
त्यो हाम्रो गाउँको जग्गा चाहिँ के हो? हाम्रो पुर्खाले त त्यहीँबाट उत्पादन गरेर हामी त आज यहाँ पुगेको हो नि त होइन। तर ब्याङ्कले त्यो एउटा लोन प्रक्रियालाई पनि सहजीकरण गरिदिनुपर्छ युवालाई। गाउँको जग्गा पनि कसरी हुन्छ धितो राखेर त्यसलाई लोन लिने व्यवस्था गर्नुपर्छ, न कि उहाँले सब्सिडीको नाममा धेरैजनाले सब्सिडीको कुरा आउँछ, सब्सिडी दिएका छौँ नि त हामीले सुविधा भन्नु, त्यो सब्सिडी भनेको पहुँचवालाले मात्रै युज गर्नु भएको छ। अहिले पनि पत्रकारज्यूहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने ब्याङ्कमा एकचोटि रिसर्च गर्नुहोस्, तपाईँहरूले फाइल खोज्नुहोस्, कुन चाहिँ व्यक्ति गाउँको कुन व्यक्तिले सब्सिडी लोन लिएको छ होइन। त्यो भएर चाहिँ एटलिस्ट उहाँलाई गाउँकै जग्गा राखेर धितो राखेर त्यसैको भ्यालुएसन गरेर त्यहीँबाट लोन दिने व्यवस्था पनि गरिनुपर्छ।
हस्, धन्यवाद तपाईँलाई। अब यतापट्टि जाउँ, हामी शिला म्यामसँग जान्छु। तपाईँले चाहिँ तपाईँको दृष्टिकोणबाट कर्णालीका स्थानीय व्यवसायीलाई दिगो, प्रतिस्पर्धी र विस्तार योग्य बनाउन चाहिँ सरकारको रणनीति कस्तो हुनुपर्छ?
धन्यवाद सर। सम्भावनै सम्भावना भएको हाम्रो कर्णालीमा जल, जमिन, जङ्गल, जडीबुटी अनि खनिज हैन। अब यति धेरै कुरा यहीँ नै छ। त्यो कारणले गर्दाखेरि यो जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति पनि छ र यसलाई चाहिँ कर्णाली प्रदेश सरकारले तालिम, प्रविधि, मेसिन औजार अनि बजार यस्तो कुरामा चाहिँ प्रमोट गर्नु सक्नुभयो भने हाम्रा युवालाई कहीँ जानु पर्दैन। यही कर्णालीमा स्वर्ग छ, यहीँ छ स्वर्ग। पर्यटन, राफ्टिङ यस्तो कुरालाई हैन, हामीले यो राफ्टिङलाई विकास, भेरी नदीमा कतिवटा डुङ्गा चल्छ होला, तालिम पनि भइसकेको छ हैन। देवराज जैसीलाई धन्यवाद दिन चाहन्छु, त्यहाँ डेसमा हुनुहुँदो रहेछ, उहाँले जाजरकोटमा तालिम पनि चलाउनु भएको थियो, तर खै विभिन्न कारणवश चाहिँ त्यहाँका युवाले कामै गर्न सकिरहेका छैनन्। अघि म्यामले भनेको जस्तै सायद ब्याङ्कले उहाँलाई बोट किन्नलाई पैसा दिएन होला, पक्का पनि त्यही हो, नत्र भने तालिम लिएर किन बोट चलेन। त्यस कारणले स्थानीय सरकार, विशेष गरी स्थानीय सरकारले तालिम छँदै छैन, हाम्रोमा त छँदै छैन। तालिमको कुरा गर्न म कतिपटक गएँ, शिलाजी बाटो बनाउनु पर्छ, अब बाटोमा किन बाटो बनाउनु पर्छ, हिँड्नुपर्छ, सक्यो। त्यस कारणले पहिला त हामीलाई सिप चाहियो, मेसिन चाहियो, प्रविधि चाहियो, बजार चाहियो युवाहरूलाई।
हामी त आमाहरू हो, हामी यति कराउने मात्रै हौँ, अलिअलि गरौँला, तर हाम्रो युवा शक्तिलाई चाहिँ त्यही चाहिन्छ। र यदि त्यो भयो भने कर्णालीलाई अगाडि बढाउनलाई केही पनि समस्या छैन। हामीसँग सम्भावनै सम्भावना छ। स्थानीय सरकार, प्रदेश सरकारको ध्यान आकर्षण त्यसैमा हुनुपर्छ जस्तो लाग्छ।
ओके, धन्यवाद।
हजुर।
अब हामी पोषणज्यूसँग कुराकानी गर्छौँ। अतिथि देवो भव भन्ने प्रचलन छ हाम्रोमा, तर बास नपाउने समस्या भयो भनेर मुगु जानुभएकाहरूले फर्किँदाखेरि प्राय सुनाउने शब्द एउटा यो हो। जति पनि साथीहरू राराताल पुगेर आउनुहुन्छ, फर्केर आउँदाखेरि चाहिँ उहाँहरूले ओहो बसाइको चाहिँ अलि जटिलता रहेछ है, त्यो सुन्दरताका बिचमा त्यो एउटा अभाव चाहिँ खड्कियो भनेर सुनाउनुहुन्छ। हामी कर्णाली हुनुका नाताले मन अमिलो बनाउने बाहेक हामीसँग अर्को विकल्प हुँदैन। तपाईँ होटल व्यवसायमा आबद्ध हुनुभएका कारणले गर्दा अबको यो प्रतिस्पर्धी र विस्तार योग्य बजार बनाउनका लागि सरकारले अवलम्बन गर्नुपर्ने रणनीतिहरू चाहिँ के हुन् जस्तो लाग्छ, यहाँको सुझाव चाहिँ?
हस्, धन्यवाद प्रश्नको लागि। अब यसमा चाहिँ हजुरको प्रश्नमा दुईवटा कुरा आयो, एउटा प्रतिस्पर्धी, एउटा चाहिँ विस्तार योग्य होइन। प्रतिस्पर्धी र विस्तार योग्यको लागि उहाँहरू दुईजना म्याडमहरूले भन्नुभएको कुरालाई एउटा पोइन्ट राख्दै र अरू केही पोइन्टहरू राख्न चाहन्छु। त्यो कुरामा चाहिँ जुन तालिमको ट्रेनिङको कुरा आयो, त्यसमा कम्तीमा सबैजनालाई नभए पनि जो जसले सुरुमा व्यवसाय दर्ता गर्नुहुन्छ, अब भनौँ न, अब हामीले भन्नुपर्दा बुझ्नुपर्दा सरस्वती घरेलु दर्ता गर्ने भन्ने कुरा हुन्छ। जो जसले घरेलु दर्ता गरेर सर्टिफिकेट लिनुहुन्छ उहाँहरूलाई अनिवार्य रूपमा तालिम लिएको सर्टिफिकेट पनि लिएपछि मात्रै दर्ता दिने, यतिसम्म राखिदिने हो भने पनि कम्तीमा आइडिया भएको मान्छेले मात्रै, अथवा भनौँ न इच्छा छ तर आइडिया नभएको अवस्था चाहिँ त्यसले चाहिँ चिर्न सक्छ जस्तो लाग्छ सुरुमा मलाई। पहिलो कुरा भयो, स्थानीय सरकारले यसमा समन्वय गर्न सक्यो र स्थानीय सरकारले गर्ने बेलामा पनि कुन विधामा तालिम दिँदैछ त्यो विधाको विज्ञ मान्छेहरूलाई सँग चाहिँ एउटा आधिकारिक रूपमा नियुक्ति लिएर हुन्छ या केही समयको लागि आंशिक रूपमा उहाँहरूलाई चाहिँ आफूसँग आबद्ध गराएर हुन्छ, त्यो बारेमा चाहिँ त्यसको गुणस्तरीय तालिम कसरी दिन सकिन्छ। तालिम दिएको देखिन्छ, मैले धेरै ठाउँमा दिएको थिएँ, मेरो आफ्नै सेक्टर भावनाले बरिस्ता ट्रेनिङहरू भएको देखिरहेको छु मैले वडा वडाहरूमा, तर बरिस्ता ट्रेनिङ हुने ठाउँ कहीँ पनि कफी मेसिन कहीँ पनि किन्नु भएको छैन, जहाँ रेन्टमा लिएर काम गरिराख्नु भएको छ। त्यो देख्दा कस्तो लाग्छ भने काम चलाउ तरिकाले गरेको देखिन्छ, दिगो देखिएन होइन। त्यो चाहिँ सम्पत्ति हो, सम्पत्ति जोडेर राखेर एउटा तालिमको लागि एउटा घर बनाएर त्यही घरमा चाहिँ जसरी घरेलुमा भएको छ त्यसरी नै वडामा एउटा कक्ष छुट्याएर यो कक्षमा चाहिँ यो विधाको तालिमहरू यहाँ हुन्छ र यसै मासिक रूपमा वार्षिक रूपमा एउटा तालिका नै बनाउन पनि सक्नुहुन्छ होइन। तालिमको लागि यो वडा स्तरबाट हुन सक्ने त्यो भयो। त्यो भएपछि के भन्न सक्यो त भन्दाखेरि कम्पिटेटिभ बन्न सक्यो होइन। र अर्को कुरा विस्तार योग्यको कुरा आउँदाखेरि सबैभन्दा ठुलो कुरा विस्तार गर्नको लागि, कुनै पनि व्यवसाय विस्तार गर्नको लागि पहिला सुरुमा ब्रान्डको अनुभव हुन्छ, ब्रान्ड आइडेन्टिटी एउटा चाहिने हुन्छ। जस्तै कर्णालीमा भएको लोकल बिजनेसहरू प्रमोट गरेर विस्तार योग्य बनाएर त्यसलाई राजधानीसम्म लगाउँ या पूर्वसम्म लगाउँ या कुनै तराईतिर लगाउँ होइन। हाम्रो चाहिँ एउटा मात्रै प्रदेश हो जुन प्रदेशमा तराई जोडिएको छैन। यो प्रदेशमा चाहिँ हामीले उद्योग कल कारखानाबाट पाउने एउटा अवसरहरू त हामीले गुमायौँ, तर हामीले विस्तार गर्नलाई पनि हामी योग्य बनाउनको लागि के गर्न सक्छौँ भन्दा सरकारले कुनै न कुनै किसिमको ब्रान्डिङ गरिदिन सक्छ। त्यसमा चाहिँ अब सचेतनामूलक कार्यक्रम होस् होइन, त्यो कारणले चाहिँ ब्रान्डिङ हुनसक्छ। र भर्खर कुरा उठाउनु भयो, राराको कुरा उठाउनु भयो, त्यसमा चाहिँ म सानो एकदमै छोटो उदाहरण दिन चाहन्छु। म आजभन्दा 10 वर्ष पहिला रारा घुम्न गएको थिएँ, त्यसपछि म गएको छैन होइन। मैले धेरैजना मान्छेहरूबाट सुनिरहेको छु। र आजभन्दा 4 वर्ष अगाडि म सेफोक्सुन्डो ताल घुम्न गएँ, डोल्पा, त्यो दुवै ठाउँ हाम्रै प्रदेशमा पर्छ। र सेफोक्सुन्डो तालमा भएको चिजलाई चाहिँ मैले राराभन्दा अलिकति व्यवस्थित माने है, तुलनात्मक रूपमा। दुवै विकट ठाउँ हो, तर त्यहाँ चाहिँ के छ भन्दा व्यावसायिक रूपमा सबैजनाले व्यावसायिक रूपमा गर्नुभएको छ। त्यहाँ जति होटल व्यवसायहरू छ रारा को एरियाको तुलनामा सेफोक्सुन्डो एरियामा धेरै व्यावसायिक रूपमा गर्नुभएको छ। र व्यावसायिक र पेसेवर हुन सकियो भने चाहिँ जुनसुकै व्यवसाय पनि पुँजी अभावमै पनि त्यसलाई व्यवस्थित र अलिकति थोरै मात्र भए पनि विस्तार गर्न सकिन्छ है। त्यसमा चाहिँ पेसागत हुन सक्ने कुरा चाहिँ मेन कुरा हुन्छ र ब्रान्डको कुरा सरकारले सहयोग गरिदिनु पर्यो।
हस् हस्, धन्यवाद तपाईँलाई। मलाई निर्धारण गरिएको समयको म करिब करिब अन्त्यतिर छु, त्यसकारणले मैले तपाईँका निम्ति विनियोजन गरिदिएको अघिको त्यो 4 मिनट समय अब तपाईँका लागि। कृपया कसैसँग केही प्रश्न, जिज्ञासा, सल्लाह छन् भने कृपया माइक पुर्याइदिनु होला।
जल जङ्गल जमिनको धनी रूपा सुन्दर रानी, चट्टान फोडी सक्ने थियौँ धाइ थिया सुनकानी, चट्टान फोडी कोही सक्ने नै धाइ थिया सुनकानी। मेरो प्रश्न हाम्रो होटल व्यवसायलाई छ। म विशुद्ध अर्ग्यानिक शिला दिदीलाई थाहा छ, अल्लो ढाका गाँजाको केराको रेसाबाट रेसा बनाएर प्रशोधन गरेर कपडा बनाउने हामी उद्यमी हो।
अब म अर्ग्यानिक रैथाने बालीतिर जान्छु। त्यो मानव जातिको लागि खाद्य नभई नहुने कुरा हो। कर्णाली प्रदेशमा उत्पादन भएका किसानले उत्पादन भएका चिजहरू प्रशोधन गरिएका छन्। यही हाम्रो लघु औद्योगिक ग्रामभित्र छन्, यही आसपासमा ती पाडहरू बनाइएका छन्, उद्योगहरू खोलिएका छन्। अब तपाईँ लगायत अन्य ठुला ठुला रेस्टुरेन्टदेखि होटेलमा यी अर्ग्यानिक चिजहरू कति प्रयोग भएका छन्, यदि भएका छैनन् भने अब कस्तो प्रक्रियाद्वारा प्रयोग हुने गराउने अभियान थाल्नुहुन्छ? एउटा तपाईँसँग क्वेसन, शिला दिदीसँग क्वेसन। तपाईँ र हामी एउटा यात्री उद्यमी हो। हामी हाम्रा नीतिगत समस्या, सरकारबाट बाजिएका नीतिगत समस्या, उत्पादन, प्रशोधन, बजारीकरणदेखि लिएर अन्तर्राष्ट्रिय निर्यातका कुराहरू तपाईँहरूले अब आउने सरकारसँग, अहिलेको युवा सरकारसँग, नीतिसँग तपाईँले उद्यमीलाई कस्तो प्रक्रियाद्वारा अब आन्दोलन गर्नुहुन्छ कि आवाज गर्नुहुन्छ कि यसमा सक्नुहुन्छ कि नै, के गर्नुहुन्छ? तपाईँको प्रश्न तपाईँलाई। अब हाम्रा सामानहरू कर्णालीमा उत्पादन भएका जैविक कृषि, पशु र अनि अन्य शिला, अन्य खनिजका चिजहरू उत्पादन भएका चिजहरू विदेशमा गएका छन् कि विदेशबाट सामान विदेशबाट आउने पैसा हाम्रा नेपाली खुचुडु खुचुडु विदेश जाने भएका छन्। अब त्यसलाई रोकेर अब ती हाम्रा सामानहरू विदेशमा र विदेशको डलरहरू कर्णालीमा आउनको लागि के प्रक्रिया गर्नुहुन्छ? यो तीन क्वेसन।
धन्यवाद तपाईँलाई। अरू कोही हुनुहुन्छ भने कृपया, अरू कोही हुनुहुन्छ? मसँग एउटा मात्रै प्रश्न बाँकी छ है उहाँहरूलाई सोध्नलाई। यदि तपाईँहरूसँग केही छ भने कृपया। मैले 4 मिनट तपाईँका लागि सुरुवातमै विनियोजन गरेको थिएँ। छैन, धन्यवाद। हाम्रो खास यो प्रश्न भन्दा पनि अनुभव सेयरिङ गर्ने कुरा भएको सेसन भएका कारणले गर्दा पनि त्यति धेरै प्रश्न नआएका होलान्। तीनवटा प्रश्न, तीनजनालाई फरक फरक प्रश्न आएको छ। म पहिला पोषणजीबाट जान्छु। उहाँले चाहिँ हाम्रा स्थानीय उत्पादनका परिकारहरूको बजारीकरणमा होटल व्यवसायको पनि योगदान हुन सक्दछ, तपाईँहरूले आयात गरेका खाद्य वस्तुहरूलाई विस्थापन गर्न सक्ने अवस्था रहन्छ कि रहन्न भन्ने प्रश्न त्यही थियो होइन त तपाईँको? मैले त्यही बुझेँ, त्यो अवस्था छ। उहाँले भने जस्तो गरी हामीले हाम्रा उत्पादनहरूले मात्रै हाम्रा होटल व्यवसायहरू सञ्चालन गर्न सक्ने अथवा धान्न सक्ने परिमाणमा उत्पादन हुन्छ कर्णालीमा?
हस्, धन्यवाद प्रश्नको लागि। अब स्थानीय उत्पादनको कुरा गर्नुपर्दा परिमाण र परिणाम दुईवटा कुरा हुन्छ होइन। अब यस्तो हुन्छ, अब क्वान्टिटीको हिसाबले पुगे तापनि कतिपय कच्चा पदार्थहरू सर्टेन एउटा गुणस्तर नपुगिकन प्रशोधन गर्दा अथवा हामीले त्यसलाई चाहिँ प्रयोग गरेर त्यसको परिकारहरू बनाउँदाखेरि त्यसमा चुनौतीहरू, जटिलताहरू धेरै हुने गर्छ होइन। त्यो चाहिँ एउटा बाध्यात्मक परिस्थिति हो। र उदाहरणको लागि भर्खरै दुई तिन महिना अगाडिकै कुरा हो, मेरो आफ्नै अनुभवमा मैले आजभन्दा लगभग 3 महिना नभनौँ 6 महिना जति अगाडि एउटा भोजनालय स्टार्ट गर्दै गर्दा मैले जुम्ली सिमी खोजेको थिएँ होइन। जुम्ली सिमी खोज्ने म कहाँ जाने खोज्नलाई होइन, त्यसको उत्तर मसँग थिएन। अनि मैले के भने सहज रूपमा बजार जाने, बजारमा गएर मैले केही नभए पनि 10वटा पसलमा सोधेँ, जुम्ली सिमी छैन भन्नुभयो होइन। त्यस पछाडि मैले अनलाइन मोबाइलको अनलाइन सोसियल मिडिया प्रयोग गरेर जुम्ली सिमी खोज्ने तर्खरमा लागेँ। खोज्दै गएँ, खोज्दै गएँ, जुम्ली सिमी अथवा कुनै हाम्रो हिमाली भेगमा फलेको सिमी, कालो सिमी खोज्ने तर्खरमा गइसकेपछि मलाई जुम्ली सिमी एउटा भेटियो र मैले सम्पर्क गर्ने क्रममा उहाँले स्याम्पल पठाइदिनु भन्दाखेरि के भन्नुभयो भन्दा स्याम्पल पठाउन मिल्दैन, तपाईँले एकैचोटि एक बोरा नै लिनुहोस् भन्नुभयो होइन। एक बोरा नै लिनुहोस्, केही त्यसमा केही त्रुटि आयो भने हामी जिम्मेवार हुँदैनौँ भन्नुभयो। र कहाँ हुनुहुन्छ तपाईँ, म त्यहीँ आएर स्याम्पल हेर्छु भन्दा उहाँले कहाँ भन्नुभयो थाहा छ, तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ, म काठमाडौँमा छु भन्नुभयो है। अब जुम्लाको सिमी, जुम्ली सिमी काठमाडौँ चाहिँ पुगेको रहेछ, तर यहाँ मैले यहीँको मान्छेले यहीँ मैले गर्न खोजिरहेको छु र खोजिरहेको छु, म एकदम बजार धाइरहेको छु, मैले भेटेको छैन। अब सायद किन बजारमा उपलब्ध छैन, व्यापारीहरू जो हुनुहुन्छ व्यवसायीहरू उहाँहरूलाई पनि त्यसको उत्तर थाहा होला, किन छैन यहाँ, प्रशोधन नभएको हो कि, सायद जुम्लाबाट डाइरेक्ट काठमाडौँ गएको हो कि होइन, अथवा कुनै अरू सहरमा गएको तर यो सहरमा यहाँ बस्न नसकेको हो कि, अथवा यसको पहुँच सीमित व्यक्तिहरूभित्रै लुकेर बसेको छ कि होइन, अथवा यसको क्वान्टिटी धेरै नभएर चाहिँ सीमित व्यक्तिमा चाहिँ लुकेर बस्नुपर्ने बाध्यता छ। र अर्को उदाहरणको कुरा, यस्तै अर्को उदाहरण मैले दिइहालेँ, मैले आफूले भोगेको कुरा, मैले लसुन खोज्दै गएँ। लसुन खोज्ने क्रममा एकजना व्यापारी जो धरमपोखरा एरियामा हुनुहुन्छ, उहाँले चाहिँ लसुन छ मसँग भनेर भन्नुभयो। लसुन कस्तो छ भन्दाखेरि लसुन त प्रायः डल्लो हुन्छ नि होइन, खोल्स्याएर चाहिँ धुलो भएको लसुन छ मसँग, लिनुहोस् भन्नुभयो। तपाईँसँग अर्को राम्रो लसुन छैन भनेर भन्दाखेरि नै राम्रो लसुन त म अहिले बेच्दैन भन्नुभयो।
कहिले बेच्नुहुन्छ भन्दा अबको 6 महिनापछि जब सर्टेज हुन्छ मार्केटमा त्यसपछि बल्ल बेच्छु भन्नुभयो। उहाँको भित्र चाहिँ लसुन लुकेर बसेको छ, निस्किन्छ कति बेला भन्दा जब बजारमा भाउ बढ्छ तब निस्किन्छ होइन। त्यो किन भयो त भन्दाखेरि उहाँहरूले साँच्चै नै राम्रो भाउ पाउन सक्नु भएको छैन। राम्रो भाउ पाउन नसक्दा उहाँले आफैले टेक्निक लगाउनु परिरहेको छ र त्यसले गर्दाखेरि हामीले चाहिँ इन्डियाको लसुन युज गर्न अथवा चाइनाको लसुन युज गर्न बाध्य छौँ। यस्तो खालको जटिल परिस्थितिले गर्दाखेरि नै हो हामीले चाहिँ सायद यहाँको प्रयोग गर्न नपाएको, हाम्रो इच्छै नभएको, टेस्ट नै गर्न नखोजेको होइन। र टेस्ट कतिपय भएको पनि छ परिकारहरू, कोदोको परिवारहरू, तिनीहरू सबै प्रिय हुँदै गएपछि त्यो पनि अटोमेटिक आइहाल्छ।
हस् हस्, धन्यवाद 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 तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वातावरण छ, हामी बनाउन खोजिराखेका छौँ, तर उत्पादन हुने सामग्रीको पहुँच चाहिँ हाम्रो व्यवसायसम्म पुग्न सकिराखेका छैन भनेर उहाँले प्रश्न चाहिँ उत्पादकहरूतर्फ छोडिदिनु भएको छ है। अब बाँकी चाहिँ उत्पादकहरूले नै त्यो विषयमा मनन गर्नुहोला। अब शिलाजीसँग जान्छु म। शिलाजीसँग शिलाजितकै कुरो भयो, प्राकृतिक सम्पदाहरू, खानी खनिजहरूको उत्खनन गर्ने हामी जस्ता अर्गानिक व्यवसायीहरूको प्रवर्धनका लागि के तपाईँ आन्दोलन गर्नुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभयो।
यो प्रश्नको लागि चाहिँ सुझावजीलाई धेरै धेरै धन्यवाद छ। अब हामीले विशेष गरेर कर्णालीमा पाउने 9-10वटा पत्थर पाउँछ होइन, काइनाइट, टुर्मालिन, अनि जेड, जेस्पर, गार्नेट, ब्यारेल, एकुमेरिन पनि पाउँछ यहाँ होइन। अनि टुर्मालिनको पनि 5-6वटा जात छ र त्यो चाहिँ कर्णाली प्रदेशको पनि जाजरकोटमा धेरै पाउँछ। विश्वकै पहिलो नम्बरको काइनाइट जाजरकोटको टाले गाउँमा पाउँछ र त्यो कालीकोटमा पनि पाउँछ, दैलेखमा पनि छ, त्यस्तै गरेर जो उता डोल्पामा पनि छ र विभिन्न ठाउँहरूमा छ। र यसलाई चाहिँ प्रशोधन गर्यो भने धेरै पैसा कमाउन सकिन्छ भन्ने कुरा पनि यहाँ धेरै व्यापारीहरू, उद्यमीहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई अब यहाँ आउनु भएन, मैले आउने मौका पाएँ, तर उहाँहरू पनि थाक्नु भएको छ, सरकारी झन्झट देखेर त्यस्तो थाक्नु भएको छ। म त्यो कुरा पनि जानकारी गराएँ। र रैथाने बालीको कुरा गर्दै गर्दाखेरि जुन रैथाने बालीहरूलाई पनि अहिले कर्णाली प्रदेश सरकारले पनि अलिकति त्यसलाई लोगो दिएर होइन, कर्णालीको लोगो दिएर प्रमोट गरेको कुरा हामी सबै कुरा नकारात्मक पनि जानु हुँदैन। सरकारले गरेका सकारात्मक कुरालाई पनि हामीले मनन गर्न सिक्नुपर्छ र सरकारलाई यहीँबाट आह्वान गर्नुपर्छ कि हाम्रा रैथाने बालीका उत्पादनहरू र विशेष गरेर यो कर्णालीमा पाउने अल्लो होइन, अल्लो भाँगो होइन, यो भाँगो र अल्लोलाई बेसरी व्यवस्थित गरेर यसमा धागो निकाल्यो भने धागै बिक्री हुन्छ। भर्खरै मात्र अन्तर्राष्ट्रिय व्यापार मेला थियो, कर्णाली प्रदेशका 10 जिल्लाका 20 जना महिलाहरू जानुभएको थियो, म पनि गएको थिएँ होइन। त्यहाँनिर धेरै महिलाहरूले धागोको धेरै अर्डर पाएर आउनु भएको छ। रैथाने बालीको जुन चिनो कागुनो फापरको अर्डर पाउनु भएको छ। यही औद्योगिक ग्रामका उद्यमीहरू पनि त्यहाँ जानुभएको थियो, हुम्लाबाट पनि जानुभएको थियो, जुम्लाबाट जानुभएको थियो।
हस्, उहाँको प्रश्न चाहिँ
र उहाँको प्रसन्नमा चाहिँ उहाँले भन्नु खोजेको कुरा चाहिँ यो मैले एक्लै लडाइँ गरेर केही हुँदैन, म त एउटा व्यक्ति मात्रै हुँ। यसमा चाहिँ हामी सबै यसमा सरकारवाला उद्यमीहरू एक भएर हामीले एउटा योजनाबद्ध भएर कर्णाली प्रदेश सरकारलाई हामीले उहाँहरूलाई ध्यान आकर्षण गराउनुको निम्ति एउटा पत्र पनि दिनुपर्छ र सरकारको ध्यान आकर्षण हुन्छ। त्यसपछि यसलाई उत्पादन र बजारीकरण गर्नुको निम्ति सरकारले पनि हामीलाई केही सपोर्ट गर्ला।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
सरकारले चाहिँ आवश्यक वातावरण बनाइदिनु पर्यो, त्यसपछि चाहिँ हामी सबैभन्दा पहिलो कुरा चाहिँ हामी युनिटी हुनु पर्यो, एकताबद्ध हुनु पर्यो, त्यसपछि मात्रै हाम्रा मागहरू सरकारले सुन्न सक्दछ कि भन्ने खालको उहाँले पनि प्रश्नवाचक चिन्ह सरकारसँग छोडेर जानुभयो। अब अन्तिम अन्तिमतिर छु। मैले अघि सुरुवातमा पनि भनेको थिएँ, केटकेटी हुँदाखेरि सुनेको चौकीले सिमेन्ट खाने, त्यो बिचमा अहिले पनि केटाकेटी त केटाकेटी नै अघि पनि भने होइन, तर त्यो बिचमा एकपटक मलाई मेरो त्यो बालापनको मस्तिष्कमा स्मरण छ, अजय सुमार्गी भन्ने त्यो बेला, अहिले त कसले लिनु भएको छ ठेक्का थाहा छैन, उहाँले चाहिँ त्यो बेलाको ठेकदार उहाँ हो रे भन्ने सुनिन्थ्यो। अलि महँगो गाडी चढेर जानुभएको थियो, हामी त्यो गाडी हेर्नतिर लाग्यौँ, अलि ठुला बडाहरू चौतारोमा बसेर उहाँका कुरा सुन्न लाग्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँबाट रोप वेको प्रयोग गरेर हामी कैलालीमा चाहिँ प्रशोधन उद्योग खोल्छौँ, त्यहाँको चुनढुङ्गा लिएर भनेर त्यो भन्नुभएको थियो। त्यो मलाई याद छ। त्यो भनेको यहाँको सम्पदा यहीँ प्रशोधन गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? तपाईँलाई पनि अघि एउटा प्रश्न थियो, त्यो प्रश्नसहित आजको यो सेसनलाई चाहिँ बिट मार्ने तर्खर म गर्दैछु। तपाईँका निम्ति चाहिँ हामी कति इम्पोर्ट गरेर मात्रै बिजनेस गर्ने, हामीले उत्पादन गर्न सक्ने अवस्था यहाँ रहँदैन त्यस्ता सामग्रीहरू भनेर उहाँले तपाईँमाथि प्रश्न गर्नुभएको थियो। यही थियो होइन प्रश्नको सार? हस्,
thank you. यो प्रश्न चाहिँ म सानो एउटा इक्जाम्पल दिएर गर्छु। मेडिकल सेक्टरमा सबैभन्दा धेरै डेली युजमा जाने डिस्पोजेबल आइटम कटन भनिन्छ।
म चाहिँ इन्डियाको दिल्लीमा गएको थिएँ। त्यहाँ चाहिँ एउटै घरबाट कटन पुरै आउँदैन थियो, त्यो एउटा पुरै गाउँ थियो। त्यो गाउँमा उहाँहरूले आफै घरमा कपासलाई राम्रोसँग प्याकिङ गरेर कटन बनाउनुहुन्थ्यो र त्यहाँको एउटा नगर होला सायद होइन, उहाँहरूले कलेक्सन सेन्टर राख्नुभएको थियो। त्यहाँबाट ट्रकको ट्रक इम्पोर्ट हुन्छ, अहिले पनि इम्पोर्ट हुन्छ। हाम्रो रेग्मीजीले भने जस्तो तपाईँहरूले कति ट्रक उत्पादन गर्नुहुन्छ एउटा गाउँमा? र मेटेरियलहरू हरेक है, मैले एउटै कुरालाई जोडेन। अझ कटन चाहिँ हाम्रो कर्णालीमा कपास धेरै हुन्छ होइन, कति कन्टेनर दिन सक्नुहुन्छ नेपाल सरकारलाई अथवा व्यापारीलाई? त्यो कन्टेनर लिनलाई व्यापारी एक एक केजी ल्याउन आउँदैन, उसले कन्टेनर पठाउने हो। अब उहाँले एक एक केजी सिमी खोज्न गए जसरी खोजेर हेर्नुहोस्, फ्याक्ट्री चल्दैन। एटलिस्ट तपाईँहरू व्यवसायी हिसाबले जानुहोस्। अझ अहिलेका भाइ बहिनीहरूले के गर्नुहुन्छ भने यसो एउटा दुईवटा सुन्तला करेसा बारीको फोटो हाल्नुहुन्छ, ल दुई चारवटा कुखुराको फोटो राख्नुहुन्छ, यो त सेलै भएन मेरो भन्नुहुन्छ कि। तपाईँ व्यवसायिक हिसाबले जानुभयो भने हरेक चिजको मार्केट छ, तर क्वान्टिटी हुनु पर्यो, भोल्युममा उत्पादन गर्नुहोस्, जे गर्नुहुन्छ है। तपाईँले कृषि खेती गर्नुहोस्, चाहे तपाईँले अरू केही र मेटेरियल दिनुहुन्छ, उहाँले भन्नुभयो भाँगो अल्लो दिन्छु, अल्लोको र मेटेरियल तपाईँले भोल्युममा दिनुभयो भने त हजुर कहीँ जान पर्दैन। व्यवसायीलाई र मेटेरियल चाहिएकै हुन्छ, उसले इम्पोर्ट गर्न किन पर्यो? र जे दिनुहुन्छ भोल्युममा दिनुहोस् र व्यावसायिक हिसाबले गर्नुहोस्।
ओके, हस्
म सानो अर्को एउटा जोडिहालेँ हजुरलाई, डलर बाहिर मात्रै जान्छ कि नेपालमा पनि आउँछ भन्नुभयो उहाँले। म टुरिज्म सेक्टरमा काम गर्छु पछिल्लो समय, त्यो पनि मेरो छ। मैले हेर्नुहोस् रारामा मेरो एउटा होटेलको लागि बुकिङ भएको थियो, मसँग एकदमै खल्लो एउटा अनुभव छ, तर उहाँले त्यहाँबाट टुरिस्ट निकालिदिनु भयो कि उहाँ व्यावसायिक हिसाबले गर्नुभएको मैले लागेन। र अर्को कुरा हाम्रो कर्णालीमा के भन्छ पर्यटन बोर्ड यदि छ भने, यदि छैन भने काठमाडौँबाट के हुन्छ भन्नुहुन्छ भने हाइजिनिकको कुरा आउँछ यसमा चाहिँ। मार्सी चामल मात्रै पकाएर दिएर हुँदैन, एउटा घुम्न आउने मान्छेले हाइजिनिक अफकोर्स खोज्छ। अनि के गरिँदो रहेछ भने नेपालगञ्जको 5 स्टार होटेलमा कर्णालीको कुरा, कर्णाली टुरिज्मको कुरा त्यहाँ हुँदो रहेछ के। गाउँमा गएर हस्पिटालिटीको कुरा गर्नुहोस्, त्यहाँ गएर सिकाउनुहोस् न, भातलाई पनि बेच्नुपर्छ भन्ने सिकाउनुहोस् के, त्यहाँ अझै त्यो चेतना छैन।
हस् हस्, धन्यवाद तपाईँलाई। मैले व्यवसायलाई चाहिँ हामी जे काम गरिरहेका छौँ त्यसलाई लार्ज स्केलमा गरौँ अथवा व्यावसायिक रूपमा उत्पादनमा जोडिन सक्यौँ भने पक्कै पनि उद्यमशीलता राम्रो छ भन्ने कुरा भयो। सम्भावनाका अथाह चर्चाहरू गऱ्यौँ, एकदमै अग्ला चुनौतीहरू पनि छन् भन्यौँ। ती चुनौतीहरूका बीचमा पनि उद्यमको उडान भरिरहनुभएका आजका यी प्रतिनिधिमूलक तीन पात्र, तीन वक्ताहरूलाई विशेष धन्यवाद दिन्छु। पोषण रेग्मी होटल व्यवसायी हुनुहुन्थ्यो, त्यसै गरी सर्जिकल व्यवसायी कल्पना विष्ट र रत्नपत्थर व्यवसायी शीला नेपाली, तिनैजनालाई हृदयता हार्दिक धन्यवाद। तपाईँ सबैजनालाई यो सक्रिय सहभागिता एकदमै मजाले सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र साङ्केतिक भाषा मार्फत यो दोभाषेको काम गरिरहनुभएका दुईजनालाई देखिराखेको छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रविधि संयोजनका साथीहरूलाई धन्यवाद, तपाईँ सबैलाई धन्यवाद। म पुरुषोत्तम सापकोटा बिदा माग्छु। अर्को सेसन तपाईँहरूका लागि फेरि रहनेछ।